दर्शकवृन्द नमस्कार। बीपी राजमार्ग त्यसैगरी मध्य पहाडी लोकमार्ग अवरुद्ध भएसँगै अहिले ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ लगायतका जिल्ला पूर्वी पहाडी जिल्लाहरूमा आवजावत गर्न निकै सकस भएको छ। यसै विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ। आज यहाँ काठमाडौँदेखि नै ओखलढुङ्गा सदरमुकाम आइपुग्नु भएको छ यहाँ यात्रुहरू लिएर गुरुजी। यो विषयमा वैकल्पिक सडक मार्ग प्रयोग गरेर यो विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँको परिचय दिन्न।
नमस्कार, मेरो नाम देवकुमार गिरी।
हजुर
म चाहिँ ओखलढुङ्गाबाट।
हजुर। कति बजे बिहान हिँड्नुभयो आज?
बिहान 5 बजे हिँडेको।
5 बजे हिँड्नुभयो।
हजुर।
अनि कता कताबाट कसरी आउनुभयो अलिकति बताइदिनु, ब्रिफिङमा सबै बताइदिनु, लामो बताइदिनु।
बिहान 5 बजे काठमाडौँबाट कलङ्कीबाट हिँड्यो।
हजुर
2 घन्टा जाम परेपछि माता तीर्थको बाटो हुँदै चितलाङ निस्केर चितलाङबाट फेरि यता पालुङ निस्केर पालुङबाट दामन हुँदै हेटौडा निस्केर हेटौडाबाट चाहिँ यता सिन्धुली निस्केर मरिन हुँदै सिन्धुली निस्केर सिन्धुलीबाट भिमान निस्केर भिमानपछि कटाडी हुँदै यहाँसम्म आइयो।
हजुर हजुर। यता आयो।
हजुर।
कस्तो बाटो रहेछ त्यहाँ, झुकिने बाटो छ कि छैन त्यो विषय पनि बताइदिनु।
बाटो अलिअलि त झुक्किने छ सर, अब नयाँ ट्र्याकमा होइन अलिक समस्या हुन्छ, जे होस् त्यस्तो खासै त्यति गाह्रो
हजुर। पहिरोहरू कस्तो छ त्यहाँको अवस्था बताइदिनु त।
पहिरो खासै त्यस्तो नराम्रो होइन, अब त्यो जो सम्याएको छ होइन, वान वे त राम्रै चलिरहेछ भनौँ।
वान वे त्यहाँनिर जामसाम पर्ने यताउता हुने केही त्यस्तो छ कि छैन?
हजुर। अलिअलि त भइहाल्छ नेपालको बाटो।
कति कति जाम पर्नुभयो?
बिहान 2 घन्टा चाहिँ जाममा पऱ्यो।
बिहान 2 घन्टा। अहिले भनेको हामी यहाँ कुराकानी गरिरहँदाखेरि ठ्याक्कै 9 बजेको छ होइन, बिहान 5 बजी हिँड्नुभयो।
हजुर।
काठमाडौँमा जाम भयो कि भएन? काठमाडौँमा अलिकति जाम भयो होला।
काठमाडौँको कलङ्कीमा धेरै बेर भयो।
भनेको बिहान 5 बजे हिँड्नुभएको उहाँहरू अहिले 9 बजे बेलुकी यहाँ ओखलढुङ्गा सदरमुकाम आइपुग्नु भएको छ। त्यताको कस्तो छ, कच्ची छ कि सडक अथवा पक्की कस्तो छ त्यहाँको अलिकति बताइदिनु।
हेटौडासम्म कतिपय पिच अलि त्यस्तै अलिअलि छ होइन, त्यसपछि हेटौडाबाट सिन्धुलीसम्म बाटो ठिकै छ, कटाडीसम्म नै राम्रै छ भनौँ बाटो, त्यस्तो केही छैन।
हजुर हजुर हजुर।
कटाडीबाट अब घुर्मीसम्म चाहिँ खतमै छ।
घुर्मीसम्म चाहिँ अलिकति डिस्टर्ब छ होइन।
हजुर। बाटो डिस्टर्ब भयो,
उताको बाटो चाहिँ भनेपछि जुन मेन राजमार्ग हुँदै हिँड्नु पऱ्यो कि अलिकति भित्र पनि छिर्नु पर्छ?
भित्री भित्री छिर्नु पऱ्यो।
भित्री छिर्नु पऱ्यो है, निकै सकसै छ।
हजुर। सकसै छ।
बाइकहरूमा हिँड्दाखेरि झुकिने सम्भावना के छ त्यस्तो
झुक्किने सम्भावना त धेरै नै छ सर, बाटो धेरै नै छ होइन, झुक्किने सम्भावना त छ।
हो? हजुर। त्यो सानो सानो डिस्टेन्सको बारेमा भनिदिनु त, अघि पनि तपाईँले त कुरा गर्नुभयो होइन, तर छोटो छोटो ठाउँ ठाउँको सानो सानो बिचको यहाँदेखि यहाँसम्म फेरि यहाँदेखि यहाँसम्म यहाँनिर झुकिन्छ भनेर त्यो ठ्याक्कै तपाईँलाई अनुभव भएको।
काठमाडौँबाट जुन हामी यता चन्द्रगिरीको बाटो निस्केर तल झर्ने बित्तिकै चितलाङ आइपुग्ने बित्तिकै चितलाङबाट यता दामन जाने बाटोमा झुक्किन सकिन्छ होइन, सबसे सुरुमै।
हजुर। त्यहाँ दामन जाने बाटोमा चाहिँ कसो कतापट्टि निस्किनुपर्छ?
दामनको बाटो जुन तल्लो बाटो कुलेखानी ड्यामको बाटो चाहिँ बन्द भएको कारणले सिधै जानु पर्दो रहेछ, त्यहाँ झुक्कियो।
हजुर। त्यहाँनिर सोध्नु पऱ्यो त्यहाँनिर बस्तीहरू छ कि छैन वरतिर पर्तिर?
हजुर, सोध्नु पऱ्यो। बस्तीहरू त खासै छैन सर, अलि वरतिर पर्छ।
ए अलि ओहोरतिर नै पहिले नै सजग भएर त्यो दामन कहाँनिर पर्छ होइन, त्यो सबै थोक जानु पऱ्यो।
हजुर, सोधेर, हजुर सोधेर जानु पऱ्यो।
त्यस पछाडि अगाडि बढ्दाखेरि त्यो दामनको त्यो काठमाडौँदेखि दामनसम्मको बाटो चाहिँ कस्तो छ?
त्यसपछि अगाडि त खासै त्यस्तो काठमाडौँदेखि दामनको बाटो डिस्टर्ब त छ नि सर, अब जुन घुर्मी कटाडीको जस्तै बाटो घुर्मी, हजुर, पक्की भन्दा पुरै पक्की पनि होइन, कच्ची भन्दा पुरै कच्ची पनि होइन, त्यस्तो छ।
कच्ची नै हो? ए अँ, ए पुरै त्यस्तो भनेको एकदम अक्रम बक्रम त्यो खालको टाइपको छ।
अक्रम भक्रम। हजुर, बाटो एकदमै सानो त्यही माथि पनि होइन, सानो धेरै सानो छ बाटो, यताको तुलनामा बाटो धेरै सानो, स्पिड छैन, 2 नम्बर गियरमै धेरको हुन्छ।
ए सानो पनि छ है। ए हजुर। स्पिड त्यसो भने हाँक्न पनि मिलेन, बिस्तारो ल्याउनु पऱ्यो। 2 नम्बर गियरमै भनेपछि सबैजना दर्शकवृन्दहरूले बुझिसक्नुभयो होइन। त्यहाँपछि अब दामनबाट यता आउँदाखेरि?
दामनबाट यता आएपछि त खासै त्यस्तो त्यति धेरै झुक्किने बाटो छैन।
हजुर
हेटौडासम्म त्यहीँको गाडीहरू पुरानै गाडीहरू चल्ने भएको कारणले त्यति धेरै सकस चाहिँ हुँदैन।
हजुर
तर बिहान फर्स्ट आवरमै हामी उनीहरू त्यो हेटौडा जुन रेगुलर चल्ने गाडीहरूभन्दा अगाडि नै हामी निस्क्यौँ भने चाहिँ धेरै नै झुक्किने सम्भावना हुन्छ होइन, नत्र चाहिँ तिनीहरूलाई फलोअप गर्दा हेटौडासम्म आउँछ, फलोअप गर्न सकिन्छ।
हजुर। ए रेगुलर चलिरहेको गाडीहरूलाई फलो। हजुर। ए जस्तो यता ओखलढुङ्गा सदरमुकाम होइन, खोटाङ अनि सोलुखुम्बु भोजपुरको त एउटा रुट छ होइन, छुट्टै रुट भयो जो घुर्मीसम्मको एउटा रुट मिल्छ होइन।
हजुर हजुर।
पूर्वतिर जाने सवारी साधनको लागि चाहिँ त्यो नै रुट हो कि अरू वैकल्पिक रुट पनि प्रयोग गर्न सकिन्छ?
अहिले हामीसँग आज चाहिँ 17-18वटा जस्तो त्यही रुट हुँदै हेटौडासम्म निस्किनु भयो उता पूर्व जानेहरू पनि।
पूर्व जाने पनि त्यही रुट प्रयोग गरे है सबै।
हजुर हजुर, त्यही प्रयोग गरेर
अर्को रुट चाहिँ जुन पहिले चलिरहेको रुट छ नि उहाँहरूले चाहिँ प्रयोग गर्ने?
जुन यता सिन्धुलीभन्दा फाल्टो उता मोगलिङ सडक खण्ड अहिले वान वे खुलेको छ,
हजुर। ए वान वे खुलेको छ, त्यहाँ जाम हुने सम्भावना छ।
सम्भव छ।
हजुर। त्यही कारणले गर्दाखेरि यतैबाट उ गर्नुभयो।
हजुर।
तपाईँहरू यहाँनिर कति कति यात्रु लिएर आउनु भएको थियो आज?
मसँग 9जना हुनुहुन्छ।
9जना।
हजुर
ए 9जना कन्टिन्यू। अब तपाईँहरू अब यस्तो चाडबाडको बेला पनि छ होइन, लगातार रूपमा उ गर्दाखेरि कतिको जोखिम हुन्छ त्यहाँबाट अब आउँदाखेरि होइन, यात्रुहरूलाई पनि सकस त सकसै हुन्छ होइन, अब आउनै परेको छ अवस्था होइन।
हजुर। त्यो त धेरै नै सकस हुन्छ सर, गाह्रो त धेरै नै गाह्रो। अब कतिखेर पुऱ्याइदिएर रेस्ट गर्ने हो भन्ने हुन्छ होइन।
हजुर।
अब बिहान त्यतिखेरदेखि हिँडेको, अब धेरै नै गाह्रो त भइरह।
अनि शुल्क चाहिँ कति लिने गर्नु भएको छ?
अहिले सर हामीले यो जुन तेलको हिसाब गरेर त्यही म प्राय योमा भन्दा नि अहिले हामी रिजर्भ आइरहेको छौँ होइन।
हजुर, भाडा शुल्क चाहिँ कति लिने गर्नु भएको छ?
भाडा 3500देखि 4000सम्म छ सर अहिले, किनभने बाटो धेरै नै लङ डिस्टेन्स छ लगभग अहिले।
3500देखि। हजुर, 3500देखि 4000 कहाँ सोलुखुम्बुसम्मको?
हजुर सोलुखुम्बु।
सोलुखुम्बुसम्मको।
हजुर, पहिला 2000 भाडा थियो।
पहिला चाहिँ कति लिनुहुन्थ्यो? 2000 भाडा थियो।
हजुर
अहिले चाहिँ 3500देखि 4000 रुपियाँसम्म लिने गर्नुहुन्छ।
हजुर। पहिला चाहिँ के थियो भन्नुहुन्छ अब यता हाम्रो किलोमिटर सर्ट थियो होइन।
हजुर
अहिले हामी 520 किलोमिटर उहाँदेखि सोलुखुम्बुसम्म यात्रा गर्दाखेरि त्यति आउनु पर्दो रहेछ।
हजुर
पहिला 300 किलोमिटर 290 किलोमिटर थियो, अहिले 520 किलोमिटर छ।
हजुर। अहिले 520 किलोमिटर।
20 किलोमिटर।
ए 520 किलोमिटरको त्यति तपाईँहरूले भाडा लिइरहनु भएको छ है।
हजुर हजुर।
ए हुन्छ, ल धन्यवाद यहाँलाई। हस्
नमस्कार, मेरो नाम किशोर कटुवाल, घर सोलु दुधकुण्ड नगरपालिका 11 तिङला।
हजुर
म अहिले चाहिँ काठमाडौँबाट सोलुखुम्बु आउँदैछु।
हजुर। काठमाडौँबाट अहिले वैकल्पिक जुन सडक मार्ग प्रयोग गरिएको छ, कस्तो बाटो कस्तो भयो तपाईँलाई कस्तो?
बाटो अब लगभग हामी बिहान 4 बजी गाडी चढेका, अब यतिखेर चाहिँ ओखलढुङ्गा आउँदैछौँ।
हजुर हजुर।
बाटो कष्टकरै छ, अब जताततै पहिरो गएको छ। बाटो सहज रूपमा जति भने जस्तो सहज छैन।
कच्ची पनि छ कि पक्की नै बढी छ कि कस्तो छ?
कोही ठाउँ कच्ची छ, कोही ठाउँ अब ढलान छ, कोही ठाउँ अब पिच छ, त्यस्तै हो। अनि हेटौँडाबाट यता आइसकेपछिको चाहिँ बाटो राम्रो छ।
हजुर।
उता चाहिँ हामी थानकोटबाट भित्र छिरिसकेपछि मकवानपुरको बाटो जति सोचे जस्तो छैन,
साँघुरो पनि छ?
साँघुरो बाटो, एकतर्फी वान वे बाटो छ।
जामहरू कतिको पर्यो आज?
जामहरू हामी कलङ्कीमा चाहिँ 2-2.5 घन्टा नै जाममा पऱ्यौँ। हामी 5 बजीदेखि 7 बजीसम्म चाहिँ जाममा हामी त्यहीँ पऱ्यौँ। त्यसले गर्दा पनि अलिकति यात्रालाई सहज भएन।
ए बिहान चाहिँ तपाईँहरू जाममा पर्नुभयो। बिहान कति 5 बजी हिँड्नुभएको रहेछ नि?
हजुर, हामी 3 बजी हिँडेको, उठाउँदै गर्दाखेरि 5 बजे हामी कलङ्की चाहिँ पुगिसकेको थियौँ।
ए भनेपछि 3 बजेदेखि नै उठ्नु पऱ्यो होइन?
हो, 3 बजीदेखि उठ्नु पऱ्यो।
उठ्दाखेरि चाहिँ हिँड्दाखेरि चाहिँ 5 बजेको थियो।
हिँड्दाखेरि हामी 5 बजी कलङ्की पुग्दाखेरि हामी 5 बजिसकेको थियौँ।
ए त्यही त। त्यसो हुँदाखेरि अब अहिले चाहिँ भनेको तपाईँहरू ओखलढुङ्गा सदरमुकाम लगभग 9 बजे आइपुग्नु भएको छ होइन?
हजुर, अहिले 9 बजे ओखलढुङ्गा सदरमुकाम आइयो। अत्यन्तै कष्टकर छ यात्रा चाहिँ।
हजुर हजुर।
अब वैकल्पिक बाटोहरू अब चाहिँ त्यसलाई खुर्कोट सिन्धुली नेपालथोक यो बाटो चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन नहुँदाखेरि अत्यन्तै भाडाको हिसाबले पनि अब खर्चको हिसाबले पनि अत्यन्तै कष्टकर छ। त्यसको चाहिँ अब गाडीलाई पनि मारमा छ।
हजुर।
त्यसको हिसाब अब हामी 280 किलोमिटर चाहिँ काठमाडौँबाट सोलुखुम्बु सल्लेरी सदरमुकाम पुग्थ्यौँ भने अहिले चाहिँ हामी 520 किलोमिटर चाहिँ हामी उहाँदेखि एकतर्फी जाँदैछौँ। त्यसो हुँदाखेरि व्यवसायीहरूलाई पनि मारमा छन्, व्यवसायीहरू पनि त्यो हिसाबले पनि अब भाडा दर चाहिँ केही वृद्धि भएको छ। त्यसो हुँदाखेरि अब सामान्य मानिसहरूलाई काठमाडौँ आफ्नो जीविकोपार्जन एउटा शिक्षाको हिसाबले बस्दै गरेका व्यक्तिहरूलाई उहाँहरूलाई अलिकति गाह्रो छ। कोही दुख बिमारी पर्दाखेरि पनि एउटा गाडी रिजर्भ गरेर जानको लागि पनि त्यसले चाहिँ गाह्रो भएको छ।
ए सर नमस्कार, मेरो नाम भगवती बस्नेत, घर चाहिँ सोलुखुम्बुको सल्लेरी बजारमै बस्छु अहिले चाहिँ।
हजुर हजुर
अनि हामी काठमाडौँ गएको चाहिँ अस्ति 9 गते गएका थियौँ। अब यो अलिकति हाम्रो सल्लेरी बजारमा यसो व्यापार छ, पसल छ, फेन्सी पसल, अनि सामान लिनको लागि गएको।
हजुर हजुर
बिचमा हेर्नु न, शुक्रबारदेखि एकदम ठुलो पानी परेर बाटो अवरुद्ध भएर आउनलाई अब सब भयो, प्लेन पनि नहुने। अनि त्यहाँपछि आज चाहिँ घुमेर यता सिन्धुलीको बाटो आएको। एकदम अहिले चाहिँ बाटो त्यहाँबाट त सहज राम्रै रहेछ होइन, सोचेभन्दा राम्रो।
हजुर।
अलिकति यता हेटौँडाको त्यो उसतिरको चाहिँ बाटो चाहिँ अलिक साँघुरो बाटो, दोहोरो ठुलो गाडीहरू हिँड्दाखेरि चाहिँ एकदम गाह्रो रहेछ, दोहोरो चाहिँ हजुर एकदम गाह्रो रहेछ।
जोखिम जोखिम। हजुर।
तर अब 18-19 घन्टाको हिँडाइमा ओखलढुङ्गामा आइपुग्यो।
19 घन्टामा ओखलढुङ्गा आइपुग्यो।
19 घन्टा नै लाग्यो नि। 4 बजे 3 बजेदेखि भाइ उठेर मान्छेहरू बटुल्न थाले।
हजुर
लास्टमा मलाई पिकअप गर्दाखेरि 5 बजे आएको थियो।
हजुर
अनि अब काहीँ त्यति धेरै नबसेको पनि अब पानी पनि फेरि बिच बाटोमा हामी लगभग कता सिन्धुली आइसकेपछि 3 बजीतिर अलिअलि पानी पनि पर्न थालेको थियो। अनि नबसौँ भनेर त्यति राम्ररी काहीँ रेस्टै नगरी आउँदा पनि यतिखेर भयो हेर्नु न। अब यहाँबाट जाँदा ऊ सालमेमा पनि अवरुद्ध बाटो पहिरो के भन्दै हुनुहुन्छ, अब जबरजस्ती गर्दैछौँ जान भनेर।
हजुर, अब यहीँनिर रोकिने अवस्था चाहिँ भइरहेको छ नि त्यस्तो अब।
हजुर, अब रोकिने अवस्था भयो।
हजुर,
दिपक सर हजुर।
तपाईँहरूको फोन आएको थियो होइन, गइ भएन होइन अब?
हजुर सर। हजुर, अब बाटो बिहान सरहरू त्यहाँ बसेर मिटिङ पनि गर्नुभएको छ अरे, राति नछोड्ने, अब पहिरोमा ढुङ्गाहरू झरिराखेको कारणले जतिखेर जे पनि हुनसक्छ, अब फेरि लथालिङ्गै छ जताततै होइन।
हजुर, हो हो हो। बिरामीहरूलाई चाहिँ कतिको सहज रहेछ तपाईँको अनुभवमा यो यात्रा?
अब बिरामीलाई सहज भन्दा अहिलेको घुमेर आउँदा त सहज नै होला। अब अस्ति त जाँदा जाँदै एम्बुलेन्समा गएको दुईजना बिरामी त्यहीँ डेथ भइहाल्यो होइन।
हजुर, अहिले यो वैकल्पिक उसमा चाहिँ अहिले ठिक छ है?
अब हेली हजुर, अहिले त राम्रै छ, ठिक छ। हजुर, एकदम ठिक छ, सोचे भन्दा राम्रो छ अहिले त बाटो एकदम।
हजुर,
हजुर, सोचे भन्दा राम्रो छ।
त्यही लङ डिस्टेन्स चाहिँ एकदमै लामो दूरी भयो।
लङ त सर कति हो कति नि तपाईँलाई 8 घन्टामा जब हामी बिस्तारै बिस्तारै हिँडेर 8 घन्टामा यहाँ आउँथ्यौँ भने 18-19 घन्टा भनेपछि त छोडिदिनु न।
हजुर,
खाना अलिकति च्यापेर कुद्या नास्ता थोरै, अब अलमल नगरौँ, अब लामो बाटो छ भनेर गर्दा पनि यत्रो 17-18 घन्टा भनेपछि 3 बजीदेखि उठेर हिँड्या मान्छे हेर्नु त। अब यात्रुलाई मार्का त्यति छ, भाडा 1700-1900को भाडामा अब बाटो दूरी हेरेर तेल त्यति नै उ गरेको छ, त्यो हामीले बुझेर दिनुपर्छ उहाँहरूले माग्नुभन्दा पनि होइन।
हजुर हजुर, त्यही त।
एकदम अहिले त असहजता छ। अब दसैँको मुख, अब विद्यार्थीहरू भोलि पर्सिदेखि त।
जस्तो तपाईँको विचारमा अब पहिले त अब जस्तो सहज हुँदाखेरि त्यहाँ बिपीमा राजमार्ग अनि त्यसै गरी मध्य पहाडी राजमार्ग खुल्दाखेरि होइन, सहज रूपमा आवजावत गर्नलाई अझै र पनि त्यति धेरै अब पिक आवरमा त गाडी चढ्न पनि निकै गाह्रो पर्थ्यो नि त, पाइँदैन थियो होइन।
हजुर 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 हजुर।
अहिले अब लङ डिस्टेन्स भइसकेपछि अब गाडी त आवजावत गर्न कतिको सहज होला अब यो दसैँमा?
अब त सहज त एकदम सहज त हुँदै हुँदैन सर। तल्लो जुन चाहिँ अहिले चलिराखेको पुरानो बाटो चाहिँ तत्काल बनेन भने मान्छेहरू जब 3 लाख 4 लाख मान्छेहरू बाहिरिने भन्ने ठाउँमा त्यही हो 3-4 हजार बढीमा 10-15 हजार मात्रै बाहिरिन्छ सर।
हजुर, हजुर
किनभने तपाईँलाई 1900को भाडाले 2000 भाडा अब 10% बढाउँदाखेरि 2375 भाडा सोलुखुम्बुबाट काठमाडौँमा थियो भने अब अहिले लगभग 3500 4000 भाडा तिर्नै पर्छ होइन।
हजुर हजुर
त्यो हुँदा घरको 4-5 जना जाँदाखेरि त तपाईँलाई 15-20 हजार आउन, 20 हजार जान, अनि त्यसमा खानु पर्यो, त्यो त एकदम असहजता छ नि त। अहिले त सकिँदैन, मान्छेहरू धेरै अब धेरै आउँदैन।
हजुर
तर पनि अब नेपाली सेनाहरूको पहलमा बाटो चाहिँ बन्दै रहेछ।
हजुर
अब त्यहाँनिर हामीले हेर्दाखेरि यता मुलकोटको, खुरकोटको, अनि त्यहाँपछि यता अहिले जुन चाहिँ नेपालथोकको सबभन्दा बढी क्षति भएको बाटो पनि त्यसलाई खोलो फर्काएर बनाउने कोसिस चाहिँ गर्दैछ। अब लगभग 20-22 गतेसम्म चाहिँ, 20 गतेसम्म चाहिँ अब सम्भव हुन्छ कि भन्ने कुरो छ, भयो भने होला सर।
हजुर, हस्, हुन्छ, धन्यवाद। हस्।
हस्, हुन्छ, thank you.